17औं शताब्दीमा अमेरिकाका मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका लागि गरेको सङ्घर्षको सम्झनामा हरेक वर्षको मे 1मा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउने गरिन्छ। सन् 1890देखि हरेक वर्ष मे 1मा संसारभर मजदुर दिवस मनाउने गरिए तापनि नेपालमा भने सन् 1963देखि यो दिवस मनाइँदै आएको छ। जसरी 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका लागि अमेरिकामा मजदुरहरूले 17औं शताब्दीमा सङ्घर्ष गरी आज त्यसै गरी 21औं शताब्दीमा आइपुग्दा पनि नेपाली मजदुरहरूले त्यही सङ्घर्ष गरिरहनु परेको छ। सन् 1963देखि निरन्तर नेपालमा पनि अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउँदै आइए तापनि नेपालका मजदुरहरूको अवस्था 10को 9 हुन सकिरहेको छैन। बरु भन्न सकिन्छ 10बाट 11तिर जाँदैछन् नेपाली मजदुरका समस्याहरू। हरेक वर्ष नेपालमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइन्छ अनि विभिन्न नारा तय पनि हुन्छन्। ती नाराहरूमा मजदुरका समस्या समाधानको प्रयास र मजदुर एकताको कुरा गरिन्छ। तर काम गरेर खाने वर्ग स्वयं राजनीतिको जरा समाउन पुग्नाले अरू दिन सँगै काम गरेर दिनचर्या चलाउने मजदुर मजदुर दिवसकै दिन फरक ठाउँमा फरक साथीसँग अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन गएको देखिन्छ अनि उसैले भनिरहेको हुन्छ मजदुरहरू एक हौँ। हो, नेपालमा मजदुरहरूको कटु यथार्थ यस्तै छ। विभिन्न राजनैतिक दलको भातृ सङ्गठनमा आबद्ध गराउने र झन्डा बोकाउने क्रम अझै पनि जारी रहेको छ भन्न सकिन्छ। सङ्गठनमा लागेका केही टाठा बाठा व्यक्तिहरूले फाइदा लिने क्रम रोकिएको छैन भन्दा फरक नपर्ला। मजदुरहरूको विषयमा मजदुर दिवस बाहेक अरू दिन खासै आवाज उठेको देखिँदैन। यसैबीच 127औं अन्तर्राष्ट्रिय मजदुर दिवस पोखरा लगायत नेपाल र अन्तर्राष्ट्रिय रूपमा यस वर्ष पनि मनाइयो। पोखरामा मात्र मजदुर दिवसका दिन विभिन्न राजनैतिक दलका ट्रेड युनियनले आयोजना गरेका झन्डै आधा दर्जन कार्यक्रम भए। सबैले आआफ्नै किसिमले कार्यक्रम गरी हरेक कार्यक्रममा धेरथोर उनीहरूका कार्यकर्ताको उपस्थिति देखिन्थ्यो। यति देखिसकेपछि सबैलाई लाग्छ कि पोखरा र आसपासका मजदुरहरू कुनै न कुनै सङ्गठनमा आबद्ध छन् र उनीहरूले अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहेका छन्। तर हामीले गरेको अनुमान पोखराको सेती नदीमा बालुवा चाल्दै गरेका यी मजदुरहरूलाई देखेपछि गलत साबित भएको छ। किनकि उनीहरू अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइरहँदा पनि भनिरहेका छन् आजको दिनको कामले भरेको गर्जो टार्नुपर्छ। यसले अर्को प्रश्न उब्जाएको छ कि यी राजनैतिक दलको कार्यक्रममा उपस्थित भएका कार्यकर्ता पनि मजदुर होलान्, तर राजनीतिकै आडमा यिनीहरूलाई बिहान र बेलुका छाक टार्न गाह्रो छैन होला। जुन पीडा अन्तर्राष्ट्रिय मजदुर दिवसका दिन सेतीको बालुवा चालिरहेका मजदुरहरूले भोगिरहेका छन्। जसलाई मजदुर दिवस मनाउने त के, मजदुर दिवसको बारेमा पनि थाहा नै छैन।
लक्ष्मण कार्की।
आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छन् बाहिर, होइन? हजुरलाई थाहा छ कि छैन त्यसको बारेमा? केही थाहा छैन? अन्तर्राष्ट्रिय 127औं मजदुर दिवस मनाइराखेका छन् दिवस, ठाउँ ठाउँमा कार्यक्रम गरेछन्, हजुरहरूलाई थाहा छ?
हामी त खोलामा आउने, काम गर्ने, जाने, केही थाहा छैन।
थाहा छ हजुरलाई आज मजदुर दिवस भन्ने?
अनि त्यहाँबाट उता सरकारबाट आउने।
थाहा छैन।
मलाई त थाहा छैन, आजै सुनेको मैले।
आजै सुन्नुभयो मजदुर दिवस भनेको।
हामीलाई जागिर दिँदैनन्, केही दिँदैनन्, केही दिँदैनन्, हामीलाई त के मतलब?
गरिन्छ, झरिन्छ, साँझ गइन्छ, त्यही यताउता भन्न कहीँ बुझिन्न।
अनि आज श्रमिक दिवस भन्ने हजुरहरूको मजदुरहरूको दिन हो।
दिन हो कि क्यार्ने, अब मजदुर भनेर अब क्यार्ने त नि, अब मजदुर भनेर मजदुरकै काम हो, आज त बसौँ भन्न त हुन्थ्यो के अरे क्यार्ने, फेरि दिनभरि कामहरू बेलुका खानु पर्ने। अनि आज टिप पुऱ्याउन पाएदेखि भरलाई यसो तिउन तरकारी हुन्थ्यो, सामान ल्याउने ठाउँ हुन्थ्यो, चियापानी खाने ठाउँ तिर्न हुन्थ्यो। त्यही हो, अब के गर्ने, अब त्यसै गरेर खानु परिराख्ने।
लाग्छ जसलाई मजदुर दिवसको बारेमा थाहा नै छैन उसैले गल्ती गरिरहेको छ। किनकि कुनै एउटा राजनीतिक दलको गुलामी गरेको भए आफू जस्तै दुई चारजनालाई त्यही पार्टीमा लैजान सकेको भए त पोखरामा हुने कार्यक्रममा उसको उपस्थिति हुन्थ्यो होला नि। अझै मञ्चमा नै गएर बोल्ने मौका हुन सक्थ्यो नि, होइन र? तर त्यो अवस्था यिनीहरूलाई आएको छैन, किनकि यिनीहरू नै हुन् यथार्थ मजदुरहरू, यिनीहरू नै हुन् वास्तविक मजदुरहरू। यिनीहरूलाई आवश्यक छ मजदुर दिवस। मजदुरको नाममा राजनीति गर्नेहरूलाई अरू दिवस पनि त्यत्तिकै महत्त्वपूर्ण हुन सक्लान्, तर यी मजदुरहरू जसलाई आफ्नै दिवसको बारेमा थाहा छैन, हो यिनीहरूलाई नै आवश्यक छ अन्तर्राष्ट्रिय मजदुर दिवस। यथार्थ नमिठो हुन्छ। नेपालमा नै अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन लागेको 52-53 वर्ष भइसकेछ, र मजदुर दिवस हरेक वर्ष आउँछ अनि वर्षहरू बढ्दै पनि जान्छन्, तर जबसम्म राजनैतिक दलले आफ्ना कार्यकर्ताहरूलाई मजदुर देख्नेछन् र यी वास्तविक मजदुरहरू अन्तर्राष्ट्रिय मजदुर दिवसका दिन सेती जस्ता नदीमा बालुवा चालिरहनेछन् अनि साउको भारी बोकिरहनेछन्, अनि हामी भन्न सक्दैनौँ कि नेपालमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइँदैछ। यहाँ त केवल राजनैतिक दल अनि एक दुईजना नेताका मजदुरहरू केवल एक दिनका लागि भुलिरहेका छन् राजनीतिको ललिपपमा। त्यसैले यति भन्न सकिन्छ, वास्तविक मजदुरलाई अन्तर्राष्ट्रिय मजदुर दिवस आउन सकोस्, हाम्रो कामना। फेवा टेलिभिजनका लागि टिभी रिपोर्टर बिनु सुवेदीको सहयोगमा प्रहलाद चन्द्र घिमिरेको रिपोर्ट।